परमेश्वरलाई हामीले हेऱ्यो भनेदेखि चाहिँ बताउँछ यहाँ 16 पदमा, उहाँसँग मात्र अमरता छ। Immortality lies only in him. उहाँ ज्योतिमा बास गर्नुहुन्छ, उसको नजिकमा कोही मानिस पनि जान सक्दैन, उहाँलाई कुनै मानिसले देखेको छैन, न त देख्न सक्छ। उहाँलाई नै आदर र अनन्त अधिकार हौन्। आमेन। अब तपाईँ र मलाई थाहा हुनुपर्छ, जब मान्छे जातिले पाप गर्यो, पाप गरेपछि परमेश्वरको उपस्थितिमा बस्न सकेन, परमेश्वरले मान्छे जातिलाई निकालिदिनु भयो, मान्छे जाति मर्ने पनि भयो। अनि अयुबको किताब 25 अध्यायले बताउँछ, यस्तो पापी मान्छे, पाप गरेर परमेश्वरको उपस्थितिमा निस्केको मान्छे फेरि धर्मी हुन सक्छ भनेर क्वेसन गरेको छ यहाँ। अयुबको किताब 25 अध्यायमा आउनुहोस्, Book of Job chapter 25, 25 अध्यायमा आउनुहोस्। 25 अध्यायको 4 पद कसरी पढिदिनुहोस् न यहाँबाट। माइक्रोफोन यता माइक्रोफोनबाट पढ्यो भने चाहिँ नि सबले सुन्छ।
तब परमेश्वरको दृष्टिमा
कसले पढ्यो? यहाँ छ माइक्रोफोन, दिनुहोस्, सबले सुनोस् भनेर।
तब परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र?
दृष्टिमा अनि
अथवा स्त्रीबाट जन्मेको चाहिँ कसरी शुद्ध हुन सक्छ र?
ल फेरि मात्रै हेर्नुहोस् त यता। त मान्छेले पाप गर्ने बित्तिकै मान्छे अधर्मी भयो, पापी भयो, हामीलाई थाहा छ। पहिला यस्तो कुरा हामीलाई थाहा थिएन। अनि अब यस्तो पापी मान्छे कसरी शुद्ध हुन सक्छ, फेरि कसरी धर्मी हुन सक्छ? परमेश्वरको वचनमा यस्तो प्रश्न छ। अब बुझ्नको लागि परमेश्वरदेखि मान्छे टाढा भयो। यशाया किताब 59 को 2 पदमा हामी पाउँछौँ, अधर्म र अपराधले गर्दा मान्छे जातिले सास चाहिँ परमेश्वरको फेरिरहेको छ, घाम परमेश्वरकै तापिरहेको छ, एमिनिटिजहरू, फेसिलिटिजहरू, सहुलियतहरू पाइरहेको छ, तर परमेश्वरसँग कनेक्सन हरायो, गडसँग रिलेसन हरायो। पढ्नुहोस् आइजाया 59:2।
तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँ सुन्नुहुन्न।
अब यो खालको परिस्थिति भयो, यो सिचुएसन भयो, मान्छे जाति पापी भयो, पापको दीवार भयो बिचमा, आकाशबाट घाम लाग्दा बादलले छलिदिएको जस्तै भयो, अधर्म इनिक्विटी पाप चाहिँ एउटा बादल जस्तो भयो, अनि परमेश्वरदेखि मान्छे अलग भयो। अब परमेश्वरले फेरि यस्तो पापी मान्छेलाई धर्मी बनाएर उहाँको नजिकमा लान चाहनुहुन्छ। इच्छा चाहिँ यही हो, परमेश्वरले फेरि मान्छेलाई आज पहिलाको स्ट्याटसलाई रिभर्ट गर्न चाहनुहुन्छ, फेरि त्यही दिन चाहनुहुन्छ। त्यस कारणले गर्दा अब कसरी लाने भन्दा परमेश्वरले बिस्तारै सिकाउनु भयो, इजरायली जातिलाई पहिला सिकाउनु भयो। कसरी सिकाउनु भयो? लेबीको किताबमा आउनुहोस्, लेबीको किताब 16 अध्यायमा आउनुहोस्, लेभिटिकस च्याप्टर 16, लेबीको किताब 16 अध्यायमा आउनुहोस्। र 16 अध्यायमा आउँदाखेरि यहाँ हामी पाउँछौँ 16 अध्यायको 2 पद। अब पढ्नुभन्दा अगाडि यता हेर्नु पऱ्यो सबैजनाले। परमेश्वरले मान्छे जातिसँग नजिक आउने, मान्छे जातिलाई उहाँको नजिकमा ल्याउने प्रोभिजन, प्रबन्ध गर्नुहुँदैछ। सबजना सुन्नुहोस्। यस कारणले परमेश्वरले पृथ्वी तलमा इजरायली जातिलाई मन्दिरको बनावट दिनुभयो, मन्दिर म कस्तो जग्गामा बस्छु हेर भनेर। अनि परमेश्वरले आज मान्छे जातिलाई मन्दिरको अथवा ट्याबरनेकलको स्याम्पल दिनुभयो। अब मेरो मसँगै भन्नुहोस्, आँगन भन्नुहोस् त, आँगन, इङ्ग्लिसमा कोर्टयार्ड, पवित्र स्थान अथवा होली प्लेस भन्नुहोस् न सबजनाले, होली प्लेस। अनि मोस्ट होली प्लेस, महापवित्र स्थान। गर्दा तिनवटा भयो त सुन्नुहोस् सबजनाले, कोर्टयार्ड भनेको आँगन, होली प्लेस भनेको पवित्र स्थान, एउटा कोठा भयो, मोस्ट होली प्लेस भनेको महापवित्र स्थान। अनि अब परमेश्वरले मन्दिर त दिनुभयो, इजरायली जाति अब नजिक आउन चाहँदैछ, पापी मान्छे नजिक आउन चाहँदैछ, सारा संसारको मान्छे पापी भएको त नजिक आउन चाहँदैछ, कसरी परमेश्वरको नजिक जाने भनेर परमेश्वरले उपाय दिनुहुँदैछ। अब परमेश्वर चाहिँ कहाँ बस्नुहुन्थ्यो भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, अनि 16 अध्याय अनि 16 अध्यायको 17 पद कसैले पढिदिनुहोस् न।
अनि जब प्रायश्चित गर्न ऊ पवित्र स्थानभित्र पस्छ, तब ऊ बाहिर ननिस्कुन्जेल र आफ्ना निम्ति, आफ्नो घरानाका निम्ति र इजरायलको सारा समुदायका निम्ति प्रायश्चित नगरुन्जेल भेट हुने पालभित्र कुनै पनि मानिस नरहोस्।
अब सुन्नुहोस् ल, एउटा महापुजारी मात्रै भित्र जान पाउँथ्यो। अनि महापुजारी मात्रै भित्र जाँदाखेरि चाहिँ कहाँनिर भेट्थ्यो त परमेश्वरलाई भन्दाखेरि यहाँ हामी पाउँछौँ, यहाँनिर लेवीकै किताब 16 अध्यायको 2 पद पढिदिनुहोस्।
अनि परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन, ऊ बीचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुकमाथि राखिएको कृपा आसनको सामु हर समय नआओस्, नत्र ऊ मर्नेछ, किनकि कृपा आसनमाथि म बादलमा देखा पर्नेछु।
अब सबजनाले हेर्नुहोस् त, सिम्पल, एकदम अझै साधारण बताउँछु म। बाहिर आँगनमा थुप्रो इजरायली आउन पाउँथे, बलिदानको पशुहरू त्यहाँ ल्याइन्थ्यो, भिडभाड हुन्थ्यो। पवित्र स्थानमा केवल सेवा गर्ने पुजारीहरू मात्रै जान्थे। महापवित्र स्थानमा चाहिँ वर्षमा एकखेप जहाँ परमेश्वर बस्नुहुन्थ्यो, वर्षमा एकखेप महापुजारी जान पाउँथ्यो। अनि परमेश्वर चाहिँ कहाँ बस्नुहुन्थ्यो भन्दा त्यो भित्र कोठा महापवित्र स्थानको सिधा माथि कृपा आसन हुन्थ्यो। त्यो भुइँमा कृपा आसन, त्यो टेबल जस्तै राखेको मर्सी सिट भन्छ। अनि त्यो मर्सी सिटको सिधा माथि टेम्पलको माथि चाहिँ आज बादलको खाँबा उभिरहेको हुन्थ्यो। होइन, त्यो बादलको खाँबामा चाहिँ आज त्यो बादलको खाँबा त्यहाँ छ भन्नुको अर्थ चाहिँ परमेश्वरको प्रेजेन्स छ, उपस्थिति छ। अब मान्छे जाति सबै पापी भयो। अब मान्छे जातिलाई परमेश्वरले नजिक ल्याउन खोज्नुहुँदैछ। कसरी भन्दाखेरि पहिला उसले ड्रेस लाउनु पर्थ्यो। अब पढ्नुहोस् 16:4 पद पनि।
उसले मलमलको पवित्र लबेदा पहिरोस् अनि उसको शरीरमा मलमलको कपडाको ठुटे सुरुवाल लगाएको होस्। उसले कम्मरमा मलमलको कम्मरपेटी बाँधोस् र मलमलको पगडी लगाओस्। पवित्र वस्त्रहरू यिनै हुन्। यसकारण उसले आफ्नो शरीर पानीमा नुहाओस् र ती कुराहरू पहिरोस्।
हो, हेर्नुहोस्, ड्रेस पनि देख्नुभयो। अब यो ड्रेस अथवा जुन चाहिँ वस्त्र छ यसको विवरण हेऱ्यो भने लामो छ, त्यता जाँदैनौँ। त भित्र जान ड्रेस चाहिँदो रहेछ, एउटा कुरा याद भयो। अर्को कुरा 3 पद पनि पढिदिनुहोस्, एउटा बहर पनि मार्नुपर्छ।
पवित्र स्थानभित्र हारून यसरी आओस्, पाप बलिका निम्ति एउटा जवान बहर र होम बलिका निम्ति एउटा भेडा लिएर आओस्।
हो, अब सबजना सुन्नुहोस् त, महापुजारी छ अनि इजरायली जातिलाई प्रतिनिधि गर्दैछ, परमेश्वरको नजिक जान खोज्दैछ। मान्छे पापी भएर अदनको बगैँचादेखि बाहिर निस्केको, परमेश्वरले मान्छेलाई नजिक ल्याउन खोज्नुहुँदैछ, परमेश्वर पनि नजिक नजिक जान खोज्नुहुँदैछ। उहाँले मन्दिर दिनुभयो, निवास स्थानको नक्सा दिनुभयो, त्यसको 3टा आज क्षेत्र हुन्छ। अनि महापवित्र स्थानको कृपा आसनको सिधा माथि चाहिँ परमेश्वर बस्नुहुन्छ, त्यहाँ चाहिँ कोही पनि मान्छे जान पाउँदैन थियो, महापुजारी जान पाउँथ्यो। त्यो पनि अब महापुजारीले ड्रेस लाउनु पर्यो, एउटा ड्रेस विशेष प्रकारको आज वस्त्र पहिरिनु पर्यो अनि एउटा एनिमल पशु मारेको हुनु पर्यो। त्यो त सुरुदेखि परमेश्वरले भन्नुहुँदैछ, तँ चाहिँ मेरो नजिक आउन सक्दैनस्, तेरो निम्ति अर्को कोही प्रायश्चित नभई, अर्कोले एटोनमेन्ट नगरिकन, अर्कोले रगत नबगाइकन, अर्कोले दण्ड नभोगिकन चाहिँ त्यो रगत नदेखुन्जेलसम्म चाहिँ I cannot accept you, you cannot have the access in my place, मेरो जग्गामा त नजिक आउन सक्दैनस्, तँलाई म स्वीकार्न सक्दिनँ भनेपछि उत्पत्तिको किताबमा आउनुहोस्। यहाँनिर अलिकति यो घर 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 गर्दैछ, अलिकति कम्ती नै गरेको राम्रो होला, कोठा सानै छ होइन। त यहाँनिर उत्पत्तिको किताब 3 अध्यायको 21 पद, जब मान्छेले पाप गर्यो, पाप गर्ने बित्तिकै मान्छेपट्टिको प्रयास चाहिँ के थियो भन्दा मान्छेले नेभाराको पातहरू सिलाएर लगायो भनेर 3 अध्यायको 7 पद पढिदिनुहोस्।
तब तिनीहरू दुवैका आँखा खुले र हामी नाङ्गा रहेछौँ भनी तिमीहरूले थाहा पाए। अनि तिनीहरूले नेभाराका पातहरू जोडेर सिलाए र आफ्ना निम्ति ढाक्ने लुगा बनाए।
हेर्नुहोस् सबजना हेर्नुहोस् त, यो मान्छे जातिको प्रयास हेर्नुहोस्। मान्छे जातिले पाप गरेपछि आज त्यसलाई ढाक्नको लागि आज ह्युमन एफोर्ट, मान्छे जातिको आफ्नो प्रयास लाउँदा चाहिँ पातको लुगा बनायो। अनि परमेश्वरले भन्नुभयो यस्तो कुराले चाहिँ तिमीहरूको पाप ढाकिँदैन। Let me do something wonderful for you, म तिमीहरूको निम्ति अचम्मको काम गर्छु। के गर्नुभयो? 3 अध्यायको 21 पद पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीका निम्ति छालाका वस्त्र बनाउनुभयो र तिनीहरूलाई पहिराइदिनुभयो।
हो, हेर्नुहोस् त, अब यो छालाको वस्त्र भनेको चाहिँ छालाको वस्त्र बनिनुभन्दा मान्छे दोषी छ, त्यो पशु निर्दोष पशु मर्नु